विशेष गरी यो चाहिँ छोरा र छोरीको लेटर चाहिँ मैले एउटा फादरको भूमिका चाहिँ बहिनीलाई पनि निभाइरहेको छु।
यो पढ्न।
अनि त्यहाँदेखि ऊ चाहिँ अहिले बिबिएस सेकेन्ड इयरमा छ। चाहिँ कुशे औँसी नेपालीहरूको चाहिँ विशेष गरी मान्छड होइन, हिन्दू धर्म अनुसार चाहिँ। अनि अब ह्याप्पी फादर्स डे भनेर अरूले भन्छ, तर वास्तवमा ह्याप्पी फादर्स डे चाहिँ बुवाको सम्मान स्वरूप चाहिँ पश्चिमा मुलुकहरूले चाहिँ अरू दिन नै मान्छ, आजको दिनलाई मान्दैन होइन। तर नेपालमा पनि ह्याप्पी फादर्स डे भनेर चाहिँ आज भन्छ, तर वास्तवमा बुवाको सम्मानको निम्ति मानिने पश्चिमा भाषा अङ्ग्रेजीमा ह्याप्पी फादर्स डे चाहिँ वास्तवमा नेपालीको आजको तिथिमितिमा चाहिँ हुँदैन होइन। अब आज चाहिँ विशेष गरी नेपाली तिथि अनुसार हिन्दू धर्मअनुसार चाहिँ कुशे औँसी जुन चाहिँ होइन आफ्नो बुवालाई सम्मान गर्ने दिन, सम्झिने दिन, त्यसले गर्दाखेरि आज चाहिँ नानीहरूले पनि मलाई चाहिँ अब सम्झेको छु भनेर चाहिँ एउटा पेपर तयार पाएको रहेछ र मिठाई पनि मलाई ओछिनमै ल्याएर राखिदिएको थियो होइन। अनि त्यहाँदेखि त्यो कागजमा चाहिँ उनीहरूले ह्याप्पी फादर्स डे भनेर चाहिँ विस गरेको छौँ, दिन्छौँ भनिरहेछ होइन। तिमीहरूले दिन आँटेको होइन त मलाई। अनि उनीहरूले के रहेछ, उनीहरूले ह्याप्पी फादर्स डेमा चाहिँ के दिएको रहेछ म पनि हेर्छु होइन। यस्तो हो खै ल, ह्याप्पी फादर्स डेको यो मलाई होइन, यो चाहिँ कसले लेखेको, यो डेनियल र दुईजनाले, अनि त्यो चाहिँ समिताले खै ल्याऊ।
डेन र मैले यो चाहिँ लेखेको, यो चाहिँ समिता।
अनि तिमीहरूलाई thank you होइन। अब म यो पढेर चाहिँ सबैलाई सुनाउँछु होइन, यो के चाहिँ लेखेको रहेछ होइन। नम्बर 1 चाहिँ यहाँ चाहिँ लेखेको रहेछ होइन, यहाँ लेखेको रहेछ। अनि यहाँ तपाईँहरूलाई यो पनि देखाउँछु। यहाँ लेखेको रहेछ happy father's day बाबा, डेट 2081-05-17।
होइन, फ्यामिली हो त्यो।
आज 17 हो त, 16 मात्रै होला कि 17 हौ?
ऊ आज मन्डे 17।
अनि त्यहाँबाट प्यारो बाबा आमा, यो चाहिँ उपासना डेनियङले लेखेको। बाबा आमा दिप राई दिपिका राई, हामीले केही उपहार दिन सकेनौँ होइन, तर एउटा यो नमुना एउटा चिठी लेखेको छौँ, भाइ र म मिलेर लेखेको छौँ। छुमको ठाउँमा छौँ लेख्नु चाहिँ राम्रो, छुम चाहिँ लोकल भाषा हो नि त होइन, स्पेसली। तपाईँलाई हामी ह्याप्पी फादर्स डे भन्दै बधाई दिन चाहन्छु र चाहन्छौँ, दुईजना भएपछि चाहन्छौँ हुन्छ है। र त्यस्तो साथ सधैँ युट्युबको मोनिटाइज भएकोमा पनि बधाई दिन चाहन्छौँ। त्यस्तो साथै भनेको रहेछ, चाहन्छु, चाहन्छु छ, चाहन्छौँ, दुईजना भइसकेको छौँ। आजसम्म तपाईँले हामीलाई पढाउनु भएकोले धन्यवाद गर्दछु। अरे धन्यवाद दिन चाहन्छु भन्नुपर्छ। हामी पनि तपाईँ अहिलेसम्म काम गरेर दुःख गरेर हामीलाई पढाउनु भयो, त्यस्तै त्यसको उल्टो हामी तपाईँलाई ठुलो भएपछि सुख र मम्मीलाई पनि सुख दिनेछौँ र छौँ, छौँमा ऊ चाहिँ होइन ल, र हामीले मम्मीले पनि दुःख गरिदिएकोमा तपाईँलाई पनि सुख दिने छौँ।
गर्दा छौ क्या।
तपाईँको प्यारो छोरा छोरी उपासना राई र डेनियाङ राई, ह्याप्पी फादर्स डे भनेर होइन। अनि त्यहाँबाट फोटो पनि यहाँ लेखेको रहेछ, अनि चारजनाको प्लस होइन अब युट्युब पनि लेखेको छ। भर्खरै युट्युब च्यानल मोनिटाइज भएको छ, त्यसले गर्दाखेरि चाहिँ नानीहरूले चाहिँ मलाई त्यसो भने चाहिँ happy family and father's day plus mother day भनेर चाहिँ लेख्ने भएर छ होइन। विशेष गरी उपासना र डेनिङलाई पनि thank you भन्न चाहन्छु होइन, यति विस गरेकोमा, यसरी पोजिटिभ दिमाग लिएकोमा होइन। अहिले हामीले स्ट्रगल गरेर, मम्मी र मैले स्ट्रगल गरेर पढाएर पछिल्लो भविष्यमा राम्रो काम गरेर देखाउँछौँ, ज्ञानी हुन्छौँ, असल हुन्छौँ भनेकोमा एकदम खुसी लागेको छ होइन। अब ह्याप्पी फादर्स डेमा अब तपाईँहरूको के कस्तो भयो होइन। मेरो चाहिँ नानीहरू अहिले टिन एजमा लागिरहेछ अब उपासना पनि, अनि यतातिर 10मा रनिङ भइरहेछ डेन्याङ पनि। अनि यत्तिको विस गर्दा चाहिँ अब मलाई के लागेको छ भने खुसी लागेको छ, अनि मलाई गर्व पनि छ होइन।
सानो पनि पढ्नु।
यति नानीहरू अब ज्ञानी भएकोले गर्दाखेरि होइन, बुझ्ने भएकोले गर्दाखेरि मैले भनेको कुरा चाहिँ अब सबै कुरा सुन्छ मान्छ होइन। यिनीहरूलाई अब पढ पढ भनिराख्नु पनि पर्दैन, आफै पढिहाल्छ होइन, खेल्ने बेला खेल्छ। त्यसले गर्दा मलाई एकदम ह्याप्पी छु। अनि त्यस्तो अब चाहिँ अब विशेष गरी यो चाहिँ छोरा र छोरीको लेटर चाहिँ मैले पढेर यहाँहरूलाई सुनाइसकेको छु होइन। एकदम thank you भन्न चाहन्छु उपासना डेन्याङलाई। अनि यसरी नै सधैँ खुसी र सधैँ पढिराख्नु, ज्ञानी हुनु होइन, म भन्न चाहन्छु।
फोन आयो।
Thank you भन्न चाहन्छु होइन। सबै कुरा मैले भनिसकेको छु, यहाँ यस्तो लेखेको लेटर। अनि यसपछि अब मैले बहिनीलाई पनि एउटा अभिभावकीय भूमिका जिम्मा लिएर होइन, विगत लगभग 10-12 वर्षदेखि मेरो साथमै छ नानी बहिनी, मेरो माइली बहिनी समिता, उसले पनि मलाई फादर्स डेमा चाहिँ विस गरेको छ। किनभने म दाई भने पनि फादर भने पनि मसँगै छ होइन। मैले पनि एउटा फादरको भूमिका चाहिँ बहिनीलाई पनि निभाइरहेको छु।
यो पढ्न।
अनि त्यहाँदेखि ऊ चाहिँ अहिले बिबिएस सेकेन्ड इयरमा छ। अनि त्यसले गर्दाखेरि म चाहिँ उसले पनि विस गर्यो। तपाईँहरूलाई मैले देखाउनु भएन कि अब बिहानै उठेको थिएँ, ओछ्यानदेखि उठ्दाखेरि चाहिँ यिनीहरू तिनजनाले चाहिँ मिठाई ल्याएर ओछ्यानमै मलाई चाहिँ यो फादर्स डेको विस गरेको थियो। अनि अब चाहिँ तपाईँहरूलाई मैले पढेर सुनाउँछु यो चाहिँ फादर्स डेको विसको लेटर चाहिँ होइन। यो चाहिँ स्पेसली समिता बहिनीले चाहिँ मलाई चाहिँ सेयर गरेको है त। अनि यस्तो छ लेटर चाहिँ, यस्तो रहेछ है त। लेटर चाहिँ यस्तो रहेछ होइन, तपाईँले देख्नुहुन्छ डियर ब्रदर स्ट्रेन्थ भनेको छ होइन। यो इङ्ग्लिसमा पनि अब चाहिँ उच्चारण चाहिँ सकभर होइन, मेरो मेजर इङ्ग्लिस हो।
ब्रदर भनेको दाइ पनि हो नि।
अनि ह्याप्पी फादर्स डे भनेर भनेको छ टपमा चाहिँ। I am so lucky to have you in my life भनेको छ होइन। अनि लक्की होइन नेपालीमा भन्नुपर्दाखेरि अब होइन, म धेरै भाग्यमानी छु होइन, मेरो जिन्दगीमा तपाईँ हुनुहुन्छ भनेको छ होइन। Thank you for playing such an important role in my life होइन, मेरो जिन्दगीमा चाहिँ महत्त्वपूर्ण भूमिका निभाइदिनु भएको छ भनेर भन्नुभएको छ होइन। अब मैले पनि सकेको भूमिका निभाउँ भन्ने नै लाग्छ होइन, कुनै अभाव नहोस्, कुनै सपनाहरू कम्प्लिट होस् भन्ने हिसाबले नै मैले काम गरिराखेको छु। I am grateful for your love, care, support and your guidance भन्नुभएको छ होइन। भनेको छ बहिनीले चाहिँ एकदम गाइडेन्स, सपोर्ट हो, माया होइन, केयर गरेको हरेक कुरा चाहिँ सेयर गरेँ भनेर भनिरहेछ। I will support you as you support me भनेको छ। And I will make you feel proud, thank you for everything भनेर चाहिँ इन्डिङ गरेको छ। मैले पनि अब स्पेसली यो विसको लागि समिता बहिनीलाई चाहिँ मैले thank you भन्न चाहन्छु होइन। अनि त्यहाँबाट अब यो ह्याप्पी फादर्स डेको विस चाहिँ अब सेयर गरिरहँदाखेरि नानीहरूले मलाई पनि अब मेरो अभिभावकहरूको याद आएको छ होइन। रेस्पेक्ट गर्छु हाम्रो मेरो हामी सपरिवारको मेरो स्वर्गीय बुवालाई पनि सम्झिन चाहन्छु, गर्जबहादुर राई। अनि आमा हुनुहुन्छ, आमालाई पनि सम्झेको छु एकदम रेस्पेक्ट गरेर होइन। अनि त्यसमा चाहिँ अब यो प्यारेन्ट्स डेको रूपमै हामीले लिनु पर्दाखेरि होइन, अब प्यारेन्टमै सम्झिँदाखेरि स्वर्गीय बुवा गर्जबहादुर अनि आमा जमुना देवी र अब एउटा अभिभावकै भूमिका निर्वाह गरिदिनु हुने ठुलो दाइ हुनुहुन्छ मोतीलाल राई, उहाँहरूलाई पनि आज चाहिँ सम्झिन चाहन्छु होइन। जो जो हुनुहुन्छ अभिभावकको भूमिकामा उहाँहरूलाई सम्झिन चाहन्छु। अनि त्यसपछि पछिल्लो समय अभिभावकीय भूमिका निर्वाह गरिदिनु हुने होइन आदरणीय दाई डेकराज बस्नेतज्यू लगायत थुप्रै मेरो अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झिन चाहन्छु होइन। अनि त्यस्तै हो, अब अभिभावकहरूलाई रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने हो म होइन। त्यस्तो मलाई चाहिँ स्पेसली अब त्यो पिरियडमा सेलिब्रेसन गर्ने कुनै त्यस्तो अवसर थिएन, त्यस्तो चाड थिएन, त्यस्तो मनान थिएन त्यो पिरियडमा होइन। अहिले अब धेरैले अब सेलिब्रेसन गर्छ हरेक कुरा, तर अब मलाई चाहिँ अब नर्मल लाग्छ हरेक कुरा होइन। अनि म चाहिँ त्यो भन्न चाहन्छु। अनि अब यसरी विस गरिराख्दाखेरि चाहिँ मलाई के लाग्छ, एउटा अभिभावकीय जिम्मेवारी, एउटा अभिभावकीय भूमिकाहरू चाहिँ निभाइरहेको छु भन्ने म आफैलाई फिल हुन्छ होइन साथीहरू। अनि तपाईँहरूको चाहिँ होइन यो फादर्स डे नेपाली हिन्दू संस्कार अनुसारको कुशी औँसी चाड होइन, यहाँ चाहिँ सम्मान बुवालाई सम्मान गर्ने दिनको रूपमा चाहिँ लिन सकिन्छ। अनि त्यसले गर्दाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। छोरी उपासना डेनियाङ र बहिनी समितालाई ह्याप्पी फादर्स डे। यो पश्चिमाहरूको फादर्स डे भयो भने हाम्रो चाहिँ यो होइन बुवाको मुख हेर्ने दिनको चाहिँ म चाहिँ होइन खुसी सेयर गर्न चाहन्छु। म धेरै खुसी छु। तिमीहरूको बानी व्यवहार हरेक कुरा तिमीहरूको होइन सबै संस्कारहरू एकदम मलाई गुट लागेको छ। यसरी नै पछिल्लो समयसम्म चाहिँ आफूहरू असल ज्ञानी हुने होइन, हरेक कुरा चाहिँ सानो एजदेखि नै राम्रो बानी सिकाउने भविष्यमा पनि राम्रो गर्न सकिन्छ भन्न चाहन्छु। अनि अन्य साथीहरूलाई होइन आजको ह्याप्पी फादर्स डे तपाईँहरूको कस्तो बित्यो, कसरी के भएको छ तपाईँहरूलाई पनि सेयर गर्नुहोला है। मैले चाहिँ 2081 सालको कुशी औँसीको चाहिँ विस तपाईँहरूलाई कस्तो थियो भनेर देखाइसकेँ। तपाईँहरूको कस्तो भयो तपाईँहरूको हेर्न पाऊँ होइन। मेरो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन। ह्याप्पी फादर्स डे, ह्याप्पी कुशी औँसी है त साथीहरू। Bye bye.